गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति छ। होइन है, म त्यो ढेँडोको काल के त साँच्चीकै बिहे गर्ने नै हो त?
बिहा गरौँ त भनेको भएन, तर च्वाक केटी नै पाएन हौ।
अब तँलाई च्वाक केटी त मैले देखाएको थियो, अब तैँले हेरेपछि फेरि मन नपराउने होला। होइन झन् यसले देख्यो भने के चाहिँ गर्छ होला।
राम्री छ भने त कहाँ छोड्छु त हौ भेना, म नि कम छु त।
होइन, यो मैतेले के छोड्दैन भन्छ?
बिहा गर्ने रे आमा चाहिँ बिहा गर्ने रे, अनि टाढैको सवारी हो कि क्या हो?
के गर्नु, तिमीहरूलाई बिहे गर्नुकै चिन्ता छ, आफूलाई घाँस दाउराको चिन्ता छ, जान लागो दाउरा खोज्न जङ्गलतिर।
मलाई होइन के यसलाई, मलाई त झर छँदैछ नि आमा चाहिँ घरमै।
ल तिमीहरू जेसुकै गर, म दाउरा खोज्न गयो।
ल ल अनि जाने हो त मैले
कहाँ जानु?
केटी हेर्नु जाने भने नि त नि।
ल जाउँ जाउँ। राम्री छ?
त्यो आमा चाहिँ
कता कता यता राम्री छ नि, च्वाक छ नि।
छिटो आएछ है, यता गेट। यो मरालाई फेरि बेला न कुबेला बिहे गर्नुपर्ने बर्खाको समयमा। तँलाई यति राम्रो विश्व सुन्दरी देखाउँछु कि म, हेर्दै जान।
कहाँ छ हौ भेना विश्व सुन्दरी?
आइज न आइज पहिला, कहाँ छ भन्ने कुरो त म तँलाई देखाइदिइहाल्छु नि। राजा केटी नमस्कार गर।
नमस्ते वडाध्यक्षज्यू।
नमस्ते नमस्ते भाइ, नमस्कार नमस्ते। के हो बाख्रा काइँलाज्यू, 80-81 को बजेट यो बाटोको लागि मैले वार्डबाट छुट्याइदिएको थिएँ, खोइ यहाँको बाटो अहिलेसम्म सम्पन्न भएको छैन, ठेकदार कता गयो?
अब हामीलाई के थाहा, अब हामीलाई के थाहा? अब तपाईँले मलाई ठेकदार चुनेर राख्नु भए भए पो मलाई थाहा हुन्थ्यो। म ठेकदार भए भए त मेरो सालो केटो म त्यसलाई चाहिँ म नाइके बनाइदिन्थेँ।
हो नि वडाध्यक्षज्यू, मलाई राखेको म कस्तो मजाले काम गरिदिन्थेँ, राम्रो प्रवेश गरिदिन्थेँ, अनि पो यहाँ चटक्कै हुन्थ्यो त वडाध्यक्षज्यू आउँदा।
त्यसरी मिल्दैन। अब आउने बजेट तपाईँहरूको हातमा म दिन्न। अब तपाईँहरूलाई यो गाउँमा सबै भेला गरेर सबै चाहिँ के अरे प्रतिनिधिहरूलाई बोलाएर मात्रै म बजेट छुट्याएर यहाँ राम्रो ठेकदार लगाउँछु। अब बजेट म चाँडै छुट्याउँला, त्यसको लागि चिन्ता नगर्नुहोस् बाख्रा काइँलाज्यू।
अब हेर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँले कुरा त राम्रो कुरा गर्नुभयो, तर हामीलाई नै छुट्याएर दिने काम चाहिँ नगर्नुहोस्।
हजुरलाई यो ठेक्काको लागि म ठेकदार दिन्छु।
हो, त्यसको लागि त धेरै धेरै धन्यवाद।
धन्यवाद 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 धन्यवाद।
धन्यवाद, म
हस्,
हस् हस् हस्
यहाँको लिडर हुन्छु।
यसलाई त नाइके राख्छु नि।
हस् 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 हस्।
ल अब म कन्फर्मै ठेकदार हुने भयो होइन त।
कन्फर्म हजुरलाई म कन्फर्मै यहाँ ठेकदार दिन्छु यो बाटोको।
अनि यसको बजेट चाहिँ कति जति?
बजेट 1 करोड 53 लाख छुट्याइसकेको छ।
मैले म बिहोस हुन्छ कि क्या हो?
होइन भेना, म छु।
हुन्छ, हस् हस्
हस् हस् हस् हस् हस् हस् हस्, चिन्ता नगर्नुहोस्। हस् हस् हस्।
हस् हस्।
हो लाउरेजी नमस्कार।
नमस्कार नमस्कार। अनि अध्यक्षज्यू काँडे पुऱ्याउनु भयो?
हजुर हजुर, आज हजुरहरूको गाउँमा सानो मिटिङ थियो, मिटिङ सकेर बाटोमा आउँदै थिएँ, हजुरसँग भेट भयो।
ए सुन्नु न अध्यक्षज्यू, अस्ति म वडामा पुगेको थिएँ, वडामा न कर्मचारी छ न हजुर छ त्यहाँ, के हो क्या पारा?
हजुर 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 हजुर, वडामा के को लागि जानुभएको थियो?
ल के को लागि भन्नु अब वडामा किन जान्छ भन्नु त?
हजुर
जन्म दर्ता, मृत्यु दर्ता, बिहे दर्ता, अनि भत्ता पनि वडाबाट दिने होइन हो।
हजुर हो हो हो,
अनि किन जान्छ जनता वडामा भन्नु त?
होइन त्यसको लागि मैले एकजना मेरो चाहिँ काम गर्ने एकजना सरलाई निमित्तमा मैले छाडेको थिएँ, हजुरको काम भएन।
भएको भए तपाईँलाई मैले गुनासो पकाउँथेँ यहाँ।
ठिक छ, अब हजुरकै जस्तो राय जिज्ञासा गुनासाहरू चाहिँ यहाँका जनताले धेरै माग गरे, अनि यसको लागि भिजिटको लागि आज म आइरहेको थिएँ।
हजुर
यहाँका जनताले जनताको जिज्ञासाहरू धेरै छ, यहाँको स्वास्थ्य, खानेपानी, विद्युत, चाहिँ भनौँ शिक्षा प्रति चाहिँ यहाँका जनताहरूले धेरै कुराहरू उठाइसकेपछि आज म त्यसको लागि पनि म छलफलमा आएको थिएँ।
हजुर हो।
आज धेरै कुरा भएको छ।
ए
अब आगामी दिनमा पनि तपाईँ हामी र तपाईँ हाम्रो समस्याहरू के के छन् ती समस्याको समाधान गर्नको निम्ति तपाईँ हामी सबै बस्नुपर्छ।
अँ
अघि बाटोमा पनि बाख्रे काइँलालाई भेटेको थियो, यस्तै तपाईँकै जस्तो कुराहरू थुप्रै आइरहेछन्।
हजुर भेटेको थियो। ए अँ अँ
अब यी धेरै कुराहरूलाई हामीले नियोजित ढङ्गबाट चाहिँ यस क्षेत्रलाई हेरेर चाहिँ छलफल गरेर एउटा चाहिँ के अरे निकासमा जाने क्रम जारी नै छ, अथवा म यसको लागि तीव्र रूपमा लागेको छु भन्दै अब सबै कुरा वार्डमै आउनुहोस्, वार्डमै कुराकानी गरौँला भन्दै छुट्नु पऱ्यो लाउरेजी।
हजुर हजुर अँ अँ हजुर ल ल ल अब आइन्दा म फेरि वडामा आउने बेलामा कोही भेटेन भने चाहिँ टक्सिङ टक्सिङ भेट्छ नि फेरि।
हस् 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 हस्।
के खालको हुन्छ यो गाउँमा नेताहरू कस्तो खालको आउँछ।
लाउरे जस्तोले त यसो भन्यो भने अरू जनताले के भन्लान् है हाम्रो गाउँमा?
ओहो, दाउरा त यहाँ पो रहेछ त है। अब यही बोकेर जान्छु म। यसलाई चाहिँ यहाँ बाँधौँ। पुगिहाल्यो नि। पानी पनि परिसक्यो।
दिदी यो मुढा जङ्गलबाट ल्याउनु भयो,
जङ्गलबाट नल्याए कहाँबाट ल्याउनु त, अन्त पाउँदैन।
अनि तपाईँले लानुभयो भने ठिकै छ, यस्तो मुढाहरू लानुभयो भने सुकेको भाँचिएको जति पनि यो सडेको गलेको चाहिँ जुन दाउराहरू छ त्यो मात्रै लान पाउनुहुन्छ। यो हरियो ठाडो रुखहरू चाहिँ तपाईँले लान पाउनुहुन्न है।
यस्तो डढेको टुक्रा ल्याउँदा पनि
ए बाबा नरिसाइदिनु न प्लिज, तपाईँ नरिसाइदिनु न। डढेको ठुट्टा जुन लडेको भाँचिएको तपाईँले लानु, तर यो मैले जुन हरियो रुखहरू चाहिँ काट्न पाइँदैन भनेको हजुर नरिसाइदिनु न।
हामीलाई पनि थाहा छ त, यस्तो लडेको डढेको मात्र लानुपर्छ भनेर। नभए त हामीले यो सिँगै रुख काटेर लान्थ्यो त, यस्तो नाप्थ्यो कुरा पनि।
होइन साह्रै पो रिसाइहाल्नुभयो कि के हो दिदी? ओहो, दिदीले कुरा त सही गरेको हो, मैले सम्झाउन नजानेको हो कि बुझाउन नजानेको हो?
ल तँ चाहिँ खन आम्बरे, म चाहिँ झार केलाउँछु। हुन्छ। ए मैले काम नआराए पनि गर्दो रहेछ। गर गर, राम्रोसँग खना है।
भोलि पर्सि सागहरू यस्तो रोपेर तरकारी खानुपर्छ।
त्यही साग रोप्नुपर्छ भनेर यहाँ खनेको झार उखालेको है अम्बरे।
बढिया कस्तो भोक लागिसक्यो।
ए त्यसो भए त लु आऊ, खाजा खान जाने, आऊ आऊ आइज। ल ल तिमीहरू दुईजना आऊ, यहाँ खाजा पाकेको छ, अब भित्र गएर बस्दै गर, म यहाँ दाउरा पुऱ्याएर आउँछु ल।
हुन्छ।
देखिस् त मैले आज हामीले कत्रो ठुलो काम हात पर्यो।
हो भेना, मैले पनि सपना त राम्रो देखाएको थिएँ, मालामाल भइन्छ कि क्या हो भेना?
मालामाल त भइहाल्छ नि, अब त्यत्रो अब टेन्डरै परिसक्यो।
हो मलाई पनि त्यस्तो लाग्छ। त्यसको फेरि इन्चार्ज चाहिँ म हो नि।
के भयो इन्चार्ज, तँ त नाइ के कस्तो कुरा गरेको? ए आमा चाहिँ
लु माइली, आज चाहिँ यो झार मजाले उखालेर फालिदिउँ, अनि भोलि चाहिँ खनेर साग सब्जी रोपेर अनि त्यसपछि खानु पर्ला।
हुन्छ दिदी।
ए माइली, अब तैँले एउटा राम्रो केटो खोजेर बिहे गर्नुपर्छ होला हो।
के बिहे गर्नु हो दिदी, पहिलाकोले छाडेर गइहाल्यो, अब म बिहे गर्दिनँ।
छाडेर जानेको मेक मार्ने गरी गर्नुपर्छ हो लाटी। खोइ त तिमीले कुरा बुझेको?
गर्ने त रहर छ नि दिदी, तर के गर्नु?
केही पनि नगर्ने, तर आफूभन्दा राम्रो पाको 10 वर्ष जेठो केटो खोजेर बिहे गर्ने।
ए दिदी, हराएको भए पो खोज्नु, बरु जाउँ घरतिर।
जाने भए जाऊँ न त, मैले भन्नुपर्ने कुरा भनिहाल्यो, तर विचार चाहिँ गर है।
होइन, यो नाना र भेना कहाँ गएको? आफूलाई कस्तो भोक लागिसक्यो।
के छ मैले तेरो हालखबर? अनि तेरो दिदी भने खोइ त?
भेना आज राति नै भाले नबस्दै मेरो लागि केटी हेर्नु गएको, नाना हिजै गएको, आजसम्म अत्तो पत्तो छैन।
ए भनेपछि तेरो पनि म लामे जानुपर्ने भयो नि त।
हेर्नुहोस् है लौरे काका, बोल्नु पायो भनेर फेरि जे पाए त्यही नबोल्नु नि, फेरि पर्ला नि तपाईँ र मेरो फेरि लाग्पा।
ए भनेपछि सलप सुलुप्प हात धोएर तँ यो बर्माको लाउरीसँग लापो खेल्ने दिन्छु नि फेरि म त घुमाएर घुचुक भान्ने गरेर।
देख्यो तेरो भेनाको पारा?
के देख्नु नि, तारा देख्यो, तारा पनि जुनभन्दा चम्किलो।
कुन तारा देख्यो तैँले दिउँसै? लु भन त।
भेनाको तारा।
चुप, आज यसलाई म खसी बनाएर दाना खुवाउँछु।
ओ भेना, तपाईँको त सुत्नेको ढङ्ग छैन रहेछ।
ओ भेना, तपाईँ दिउँसै मान्छेलाई तारा देखाइदिने?
खोइ खोइ कहाँ देख्यो तारा? मैले त देखेकै छैन त। अब दिउँसै तारा देख्ने मान्छे त अब भाग्यमानी पो हुन्छ त। अब आफूले त कहिल्यै जिन्दगीमा दिउँसो तारा देखेको छैन।
अब देख्छ तपाईँले तारा, दिदी रिसाएर जानु भएको छ।
अब तिम्रो दिदीले त देखाएको देखाएकै छ नि मलाई तारा। अब के गर्ने, चस्मा लगाएर हिँड्नुपर्ने बेला भइसक्यो।
तेरो भेनालाई दशा लागेको हो कि मलाई का लागो हो हेर माइते, मलाई त केही थाहा छैन।
के कुरा गर्नुभएको नानाले? भेनालाई दसैँ लागे पनि तपाईँलाई केही हुँदैन। यदि तपाईँलाई केही भइगयो भने पनि यो तपाईँको भाइ माइती छैन?
मलाई त चिन्ता बढेर पो आयो हो।
किन नि?
किन हुनु नि, तेरो भेना उमेरले 40 कटिसक्यो, अझै पनि के गर्नुपर्छ भन्ने कुरा थाहा छैन। कसरी चल्छ जिन्दगी?
पिर गऱ्यो भने चिन्ता नगर्नु नाना।
तैँले भनेर के गर्नु, तेरो भेना खत्तम।
तिमीहरू सबै उत्तम, मै मात्रै खत्तम होइन त? यहाँ चाहिँ अब मलाई 50,000 दाम लिन है।
ए 50,000 चाहियो? यहाँ भाइ नभएको भए मैले दिन्थ्यो 50,000।
अब के भयो त भाइ भएर? अब भाइको अगाडि दिए भइगयो नि त।
ए भाइकै अगाडि दिनु पर्यो? ल जा।
तेरिका लोकमै खुवाएर मार्ने हो कि क्या हो? तेरिका मैले तेरो दिदीले लोकमा खुवाएर झन्डै यत्रो बिरा देखाएन।
के गर्नु भेना, देखायो मात्र पैसा दिएन।
अब ठिकै छ, अब राति दियो बत्ती बालेर भयो भने म चोर्छु के। ल हिँड मैले जाने नि यस्तो कुरा त।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र यो गाउँलेको जिम्मेवारी।